नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु।
जसले जे मन लाग्यो त्यही बोल्नुभएको छ। अघि एकजना माननीयज्यूले भन्नुभयो यो राजा भन्ने शब्द बोल्न पाइँदैन भन्नुभयो। यो नियमावली संसद चाहिँ कुनै व्यक्तिको हटले चल्दैन, संसद चाहिँ यो नियमावलीले चल्छ। यो नियमावलीमा स्पष्ट लेखेको छ, हाम्रो संसदको यो प्रतिनिधि सभा नियमावली 2069 को नियम 21 को खण्ड घमा राजा, राष्ट्रपति, प्रधानमन्त्री भन्ने शब्द अशिष्ट हुँदैन।
राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। सभामुख महोदय, केही साथीहरूले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ, र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो? म सोध्न चाहन्छु।
नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, आज हामी शिक्षा विधेयकको बारेमा छलफल गरिरहेका छौँ। तर यो शिक्षा विधेयक ल्याउँदै गर्दा हामीले अहिले पढ्दै गरेको यो शिक्षाले चाहिँ यो देश चाहिँ साँच्चै विकास गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ शिक्षा मन्त्रीले अध्ययन गर्दै अब अझै राम्रो हुन्थ्यो कि। संसारमा शिक्षा जम्मा दुई प्रकारको हुन्छ, एउटा आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको शिक्षा न त यो आध्यात्मिक शिक्षा हो, न त यो वैज्ञानिक शिक्षा हो। यो शिक्षाले त्यही भएर होला आज जति पढ्दै गयो त्यति बाबुआमालाई गाली गर्दै जाने, जति पढ्दै गयो त्यति यो देश छोड्दै जाने। यो कहीँ न कहीँ हाम्रो शिक्षाको पाठ्यक्रम खराब छ। यो पाठ्यक्रमलाई नै परिवर्तन गरेर यो शिक्षा विधेयकमा यहाँ अहिले विद्यालय शिक्षा विधेयक आइदिएको भए अति उत्तम हुने थियो। हाम्रो छिमेकी राष्ट्र चीनमा पिएचडी गरेका मान्छेहरू धेरै कम भेटिन्छन्, तर हाम्रा पिएचडीधारीहरू तिनीहरूको 12 क्लास पढेको मान्छेको तल अन्डरमा गएर काम गर्नुपर्ने अवस्था छ। अन्य देशमा पनि करिब करिब त्यस्तै अवस्था छ। हाम्रो हातमा त सर्टिफिकेट हुन्छ, तर त्यो सर्टिफिकेट न पकाएर खानु न उमालेर खानु, त्यसले चाहिँ हामीलाई न ज्ञान दिन्छ न सिप दिन्छ। त्यो भए हुनाले यो शिक्षा विधेयक बनाउँदै गर्दा त्यो कुरामा पनि ध्यान दिनुपर्छ। र अर्को कुरा, यो शिक्षा विधेयक आयो, हामी संसदमा छौँ, तर यहाँ अधिकांश संसदका छोराछोरीहरू चाहिँ यो देशमा बस्दैनन्। अनि यहाँ आएर मञ्चमा र यो रोस्टरमा बोलेको देख्दा हामी तल बसेर हाँसेर बस्छौँ, किनभने यी माननीय ज्यूका सन्तानहरूलाई यो शिक्षा विधेयकमा प्रश्न के लेख्नुहोस् भने कुनै पनि सांसदका छोराछोरी चाहिँ यो देश छोडेर जान पाउँदैनन्, यही देशको विद्यालयमा पढे भने बल्ल शिक्षामा केही परिवर्तन गर्न सकिन्थ्यो कि भन्ने छ। अर्को, जन्मिँदै गर्दाखेरि दुईटा शिक्षा नीति छ, हेर्नुहोस् त, पैसावालाहरू महँगोमा पढ्ने, गरिबहरू निलो ड्रेस लगाउने, यो कहिलेसम्म? त्यो भए हुनाले शिक्षामा तपाईँको पैसाको गर्नु हुँदैन, शिक्षा एकै गराउनुपर्छ। यो निजी विद्यालयहरू चाहिँ तपाईँको कि त सरकारीकरण गर्नुपर्छ कि त सरकारीलाई निजी एउटै बनायो भनेपछि बल्ल यसको समानता हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यस्ता किसिमका गतिविधिले अगाडि काहीँ बढ्दैन। र अब गाउँघरमा पहिला गइयो, चुनावमा चुनाव जितेर पठाऊ, कमसेकम केही गरिएला भनेर गइयो। तर यहाँ आएपछि अहिले के लाग्दैछ भने संसारको सबभन्दा ठुलो झगडा गर्ने थलोमा आएछौँ हामी।
त्यही भएर जसले जे मन लाग्यो त्यही बोल्नुभएको छ। अघि एकजना माननीयज्यूले भन्नुभयो यो राजा भन्ने शब्द बोल्न पाइँदैन भन्नुभयो। यो नियमावली संसद चाहिँ कुनै व्यक्तिको हटले चल्दैन, संसद चाहिँ यो नियमावलीले चल्छ। यो नियमावलीमा स्पष्ट लेखेको छ, हाम्रो संसदको यो प्रतिनिधि सभा नियमावली 2069 को नियम 21 को खण्ड घमा राजा, राष्ट्रपति, प्रधानमन्त्री भन्ने शब्द अशिष्ट हुँदैन। यो शब्द कुनै पनि हालतले असंसदीय हुँदैन। यस्ता गतिविधिले गर्दा यो संसद चाहिँ मर्यादित हुँदैन। म यति भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
सम्माननीय सभामुख महोदय, हामीले कुनै पनि विधेयक बनाउँदा, ऐन बनाउँदाखेरि त्यसले त्यो सम्बन्धित क्षेत्र अथवा समाजमा आशा जगाउनुपर्छ। अहिले जुन विद्यालय शिक्षा विधेयक आयो, हामी सबैको सहमति एउटै कुरामा छ कि यो आउनुपर्ने थियो, आयो भन्ने बाहेक यसले के ल्यायो र के दिनेछ भन्ने कुरामा हामी कसैलाई पनि सकारात्मक रूपमा यसले आशा जगाउने काम गरेको छैन। अहिले हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतालाई यसले सम्बोधन गर्न सकेको छैन, किनभने सबै विकासको मूल भनेको शिक्षा हो। जबसम्म हामीले शिक्षामा विकास र सुधार गर्न सक्दैनौँ, हामीले समाजमा गर्ने अरू कुनै पनि प्रकारको विकास अपूर्ण र अधुरो हुन्छ। अहिले हामीले हाम्रो नानीहरू, जसलाई उनीहरूको भविष्य मात्रै होइन, उनीहरूको भविष्य हाम्रो देशको आगामी भविष्य भनेर हामीले भन्छौँ, ती नानीहरूलाई पढाउने शिक्षकहरूको भविष्य सुरक्षित छैन भनेर शिक्षकहरू आफै हाम्रो भविष्य सुरक्षित छैन भनेर सडकमा निस्किएका छन्। हामीले समग्र शिक्षा विधेयक बनाउँदाखेरि त, देशको शिक्षा ऐन बनाउँदाखेरि त शिक्षकलाई, विद्यार्थीलाई र समग्र देशको शैक्षिक भविष्यलाई ध्यानमा राखेर सरकारवाला सबै पक्षको छलफल र सहमतिबाट हामीले ड्राफ्ट ल्याउनु पर्थ्यो। तर विधेयक पेश हुने बित्तिकै सडकमा जब विरोध भयो भने यसमा पर्याप्त गृह कार्य भएको छैन र यसले सबैलाई सम्बोधन गरेको छैन भन्ने कुरा त यसै प्रश्न भयो। अब त्यसमाथि पनि अब जसले विरोध गरे त्यसलाई पालो पालो तिम्रो विषय सम्बोधन गर्छु भनेर सम्झौता गर्दै आन्दोलनबाट उनीहरूलाई पछाडि फर्काइएको छ र विदा गरिएको छ। अब त्यो सम्झौता यो संसदले र यो विधेयकले कसरी चिन्छ, कहाँनिर जोडिन्छ र यो अब समस्याको पोकोको रूपमा भयो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले यो विधेयकलाई अन्य विधेयकहरू जस्तो सामान्य हिसाबले छलफल गर्ने भन्दा पनि व्यापक रूपमा छलफल गर्ने र यसलाई पुनर्लेखन गर्ने र कतिपय माननीय सदस्यहरूले भन्नुभएको छ वास्तवमा हामीले यो सुदूर शैक्षिक भविष्य राम्रो होस् र हाम्रो सबै विकासको मूल शिक्षा हो भन्ने हामी सबैको मान्यता हो भने यो विधेयक फिर्ता लिएर वास्तवमा नयाँ विधेयक पेश गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। हामीले शिक्षकले मेरो भविष्यको लागि मेरो तलब के हुन्छ, मेरो भविष्य के हुन्छ भनेर आन्दोलन गर्न नपर्ने होस्। कमसेकम शिक्षकले निजामती भन्दा राम्रो सुविधा पाओस्। राहत शिक्षक, अनुदान शिक्षक, बाल शिक्षक, विद्यालय कर्मचारी जुन प्रकारको विभेदको शिकार भएका छन् उनीहरूको भविष्यको सुनिश्चितता होस्। कुनै प्रकारको दलीय क्रियाकलाप उनीहरूले गर्न नपाउने र त्यसमा संलग्न हुन नपाउने व्यवस्था गरियोस् र उनीहरूलाई सुविधा दिएपछि उत्तरदायी बनाइयोस् कि परिणाममुखी होस् र शिक्षा गुणस्तरीय होस् कि यानि कि त्यो दुनियाँमा बिक्ने होस्। तर आज हामी सबैले स्वीकार गरिराखेका छौँ शिक्षा अहिले चाहिँ बेरोजगार उत्पादन गर्ने एउटा थलो जस्तो छ विद्यालय। अहिले हामीले जे भोगिराखेको छौँ समाजमा त्यो त हिजोको शिक्षाको परिणाम हो नि। हामीले कस्तो शिक्षा लियौँ त्यसको छाया अहिले हामीमा देखिएको छ र आजको शिक्षा कस्तो हुनेछ भविष्य त्यस्तै हुनेछ। त्यसकारणले यो अन्य सामान्य विधेयकहरू जस्तो विधेयक होइन। हामीले अहिले जे शिक्षा दिइराखेका छौँ नानीहरूलाई, अहिले जे पाठ्यक्रम छ त्यो पाठ्यक्रमले हामी कसरी नेपाली भयौँ, हामी कसरी अरूभन्दा अलग भयौँ भन्ने कुरा कहाँबाट चिनाउँछ?
सदस्य समय सकियो।
हाम्रो इतिहास संस्कृतिसँग कसरी उनीहरूलाई जोड्छ? त्यसकारणले हाम्रो पाठ्यक्रममा सुधार गर्न जरुरी छ। र मैले फेरि पनि भन्छु अन्त्यमा कि यो शिक्षा विधेयक जो आएको छ यसमा पुनर्लेखन र व्यापक हेरफेरको जरुरी छ र मिल्छ भने सबैको सहमतिमा यसलाई फिर्ता लिएर नयाँ विधेयक प्रस्तुत गरौँ भन्ने आग्रह गर्छु। धन्यवाद।